रमेश गुरूदेव। प्रिय मित्रहरू, हरिओम र अङ्ग्रेजी नयाँ वर्षको शुभकामना। यहाँ बोलाउनु भयो सकल परिवार, परिवारजन, कति खुसीको कुरा। यहाँहरूप्रति साधुवाद र पुरै परिवारमा मङ्गलमय शुभकामना, विशेष गरी आमाहरू। यो बाबुहरू पनि देखाएको छु मैले। राम्रो बुझ्छ नेपाली? अहिले बोलेको बुझिरहेको छ सबै?
बुझ्छ।
बुझिरहेको
Next week will be from Monday, January.
कति राम्रो। हजुर। तपाईँलाई मन छ भन्ने? सानो बाबु?
तपाईँले बुझ्यो, अलि कन्फिडेन्ट आएन उसलाई बोल्नलाई।
मेन कुरा आफूले आफूलाई चिनाउँ भन्ने कुरा भयो र ध्यान आफ्नो ध्यान आफैले गर्न सकौँ।
आफूतिरै लगाउँ।
कति राम्रो। हजुर।
सर्टकट त्यही हो उहाँले।
पहिलो कुरा त यसरी सामूहिक बसेर थोरै सत्सङ्ग गर्ने, एकअर्काको कुरा सुन्ने, बुझ्ने यो भाव नै एकदमै राम्रो हो। कुनै पनि दिन देख्नुभएको छ, मनुष्यले विकास कहिले गर्यो भने नि, जुन दिन मनुष्य एक समूहमा बसेर वार्ता सुरु गर्यो, कन्भर्सेसन सुरु गर्यो, कन्भर्सेसन त्यो वार्ता कुराकानी जब सुरु गर्यो नि, मानिस प्रगति गर्न थालिहाल्यो मिलेर। किनभने कुनै पनि दिन हेर्नुहोस् त, आज अहिले हात्तीको गैँडाको बाघको जनसङ्ख्या कति कम भयो के? सर्पको कम भयो। मान्छे बलियो कि हात्ती बलियो? हात्ती बलियो नि हो कि है? एउटा हात्तीको अगाडि पर्ने मान्छे ठिक छ? महा महा पहलवानहरू पनि सबै खेर जान्छ। तर अब हेर्नुहोस् त, हामीले हात्तीलाई चिडियाखानामा हालिदियौँ, एकदम सानो रिजर्भ गरेर सानो ठाउँमा हामीले हात्तीलाई पठाइदियौँ। त्यो किनभने नि हात्तीहरू बसेर कुरा गरेर भविष्यको योजना बनाउन सक्दैन। ऊ त्यहाँ मान्छे आउँदैछ परबाट, ती मान्छेलाई आज हामी सबै बसेर कसैले चाहिँ भाला कसैले के लिएर आएर आक्रमण गर्ने, तिनीलाई बन्द बनाएर राख्ने र चिडियाखानामा राखिदिने भन्न सक्छ हात्तीले? सक्छ? हेर्नु त, मानिसहरू जब सबै बसेर एउटा समूहमा बसेर कुराकानी सुरु गर्छ नि, गफै गफ किन नहोस्, कन्भर्सेसन, सिम्पल कन्भर्सेसन, सानो सानो कुराकानीले पनि मानिसको भाग्य बदल्दैन। आज झन् नयाँ वर्ष, लुम्बिनी सेवा समाज अमेरिका, कति राम्रो नाम। त्यो यो कन्भर्सेसन अहिले हामीले पृथ्वी हेऱ्यौँ भने नि, पुरै पृथ्वी हेऱ्यौँ भने यो कन्भर्सेसन, यो कुराकानी, यो चाहिँ कथा पृथ्वीको कहाँ पुगेको छ, कुन ठाउँमा छ, हामी के खोज्दै आयौँ? हामी नेपालीहरू जहाँ पनि जान्छौँ, हामी चाहिँ शालिग्राम जस्तै बनेका छौँ। खुब धेरै मेहनत गरेर सङ्घर्षले देवता तुल्य बन्दै गइरहेका छौँ। एकदमै ठुलो उपलब्धि हो, यहाँहरू संसारभरि फैलिनु एकदमै राम्रो। म त बार बार भन्छु कि नेपालीहरू चाहिँ यो हामी सबै जहाँ पनि यहाँहरू हुनुहुन्छ, यहाँहरू अवैतनिक राजदूतहरू हुनुहुन्छ। यहाँहरू अवैतनिक भनेको के अनुराग? कति अप्ठ्यारो शब्द प्रयोग गरेको है, राइट? You are all volunteer ambassadors of the country of Nepal. नमस्कार, हजुर, हरिओम।
अगाडि।
किनभने नि हामी जहाँ पनि जान्छौँ नि, हामीले देशलाई प्रतिनिधित्व गरिरहेका छौँ के, ठिक हो? यी हाम्रा संस्थाहरू देशका प्रतिनिधिहरू। अब मनुष्य चेतना कहाँ पुगेको छ, अब गर्ने के हो, 2026 र अगाडिको भविष्यको एजेन्डा के हो? नयाँ वर्ष मात्र नयाँ पात्रो होइन, नयाँ क्यालेन्डर मात्र पनि होइन, राइट?
नयाँ वर्ष चाहिँ वास्तवमै नयाँ हुनुपर्छ। हिजो दुखेको मन बोकेर आज आउनुभयो भने नयाँ वर्ष कसरी भयो? हिजोको रोग बोकेर आज आउनुभयो भने वर्ष नयाँ हुन्छ? हजुर, हिजोको पीडा, हिजोको अशान्ति, हिजोका तनावहरू, चिन्ताहरू आउनुभयो, नयाँ वर्ष कसरी हुन्छ? नयाँ बन्नका लागि पुरानोलाई जल्न दिनु र नयाँलाई जन्म दिनुपर्छ, हो कि होइन? पुरानोलाई सिद्धिन दिनुपर्छ। त्यही भएर कति मिठो आउँछ नि गरुड पुराणमा गरुडजीको कथा, कि गरुडजी चाहिँ म रोगी भएँ वा बुढो भएँ भन्ने लाग्छ भने आगोमा हाम फालेर, अग्निमा हाम फालेर त्यसपछि उनी नयाँ बनेर निस्किन्छन्। त्यो सेल्फ रिन्युअलको प्रोसेस, नयाँ बन्ने प्रक्रिया हो गरुडजी। त्यही भएर त भगवान्लाई पनि बोकेर हिँड्न सक्छ, हामी परिवारै बोकेर हिँड्न सक्दैन, हो कि होइन? कति फरक त्यो बिम्ब छ गरुडजीको, हेर्नु त, कि उनी म रोगी भएँ, कमजोर भएँ वा चाहिँ म चाहिँ वृद्ध भएँ भन्ने लाग्यो भने आगोमा हाम फाल्छ, नयाँ बन्छ, उडिहाल्छ। ठिक छ? त्यो क्षमता यी नयाँ वर्षहरूले हामीलाई दिनुपर्छ। र मनुष्य पनि त्यही क्षमताको कथा हो। पुराणहरूमा उल्लेख गरेका सबै कथा तपाईँको र मेरो बारेमा हो, कोही अरू व्यक्ति नै होइन यो, बुझ्नु होला। जुन दिन हामीले भगवान कृष्ण भनेको कोही अलगै, राम भनेको अलगै, फलानु अलगै, ढिस्कानु अलगै भन्यो, त्यस दिन शास्त्रहरू केटाकेटीहरूको हातमा गयो। ती कथा हाम्रा हुन्, मेरो जीवनको कथा हो, आफूलाई कसरी रूपान्तरण गर्ने त्यसको कथा हो। र छोटो छोटो मात्रै चर्चा गर्छु म, धेरै बेर कुरा गर्दिनँ। हामी यहाँले हाम्रो युट्युबहरू हेरिराख्नु भएको होला, अरू अब आज एकछिनपछि मन्दिरमा पनि कार्यक्रम छ, बिहान नयाँ वर्षको उपलक्ष्यमा पनि हामीले कार्यक्रम गरेका थियौँ। जुममा, फेसबुकमा, जीवन विज्ञान अमेरिकाको फेसबुकमा यहाँले हेर्नुभयो भने भेट्नुहुन्छ। त्यो जीवन विज्ञान अमेरिकाले सेयर गरेको छ, त्यो चाहिँ wisdom, Himalayan wisdom for the new year भनेर, the new year wisdom from the Himalayas, ठिक छ। किनभने हामी नेपालीहरू हेर्नुहोस्, हाम्रो भाग्य कस्तो छ भने हामी पृथ्वीको सबभन्दा अग्लो ठाउँमा छौँ। शरीर सबभन्दा अग्लो ठाउँमा छ कि होचो ठाउँमा छ? के अरे शिर चाहिँ?
अग्लो।
हजुर, अनि सोच्छ कसले, विचार कसले गर्छ?
अग्लो।
शिरले कि पैतालाले? हजुर, अनि नेपालले सोच्नुपर्ने होइन, नेपाल त थिङ्क ट्याङ्क हो, नेपाल सहस्रार चक्र हो, किनभने हिमाल हो, हो कि होइन?
शिर।
ज्ञान त्यहाँबाट झर्छ, त्यो क्राउन सेन्टर हो। र हामी नेपालीहरू कमजोर हुन पाइँदैन, हामी कमजोर हुँदैनौँ, हामी योगीहरू हो। जीवन जिउन नजानेर भोगी हुँदै रोगी भएका हौँ, हामी योगीहरू हौँ, ठिक छ। हाम्रो घर घरमा हाम्रो आमा बुवाले, हजुरबुवा हजुरआमाले हामीलाई योगी बनाउनु खोज्नु भएको हो, रोगी बनाउन खोजेकै होइन। र हामी कमजोर त हुँदै होइनौँ, पुरै पृथ्वी बोकेर हिँड्न सक्ने क्षमता भएका मान्छे हौँ, आफूलाई नचिनेर हो, ठिक छ। त्यसलाई सबै कुरालाई यहाँले एक ठाउँमा राख्नुभयो भने प्लानेटरी इभोल्युसन भनिन्छ नि, मनुष्यको चेतना कहाँ पुगेको छ, विकासक्रम कहाँ पुगेको छ, त्यसलाई हेऱ्यौँ भने दुईटा कुरा देखिन्छ। के देखिन्छ भने पश्चिमबाट, विशेष गरी पश्चिमबाटै भनौँ, भौतिक विज्ञान, अर्थशास्त्र र राजनीति जन्मेको छ, ठिक छ। यसले नयाँ नयाँ प्रयोग गरेको छ। यसले दिने एउटै कुरा हो, सुविधा। यो ध्यान दिनुहोस्, के दिने हो? विज्ञानले, अर्थशास्त्रले, राजनीति जतिसुकै राम्रो बनाउनुहोस्, अन्तमा एउटा शब्द दिन्छ, त्यसको नाम हो सुविधा। सुविधाभन्दा बाहेक यसले केही पनि दिन सक्दैन, दिँदैन, किनभने त्यसको त्यो विषय नै होइन। यसको टिओआर चाहिँ, यसको टर्म्स अफ रेफरेन्स, यसको कार्यादेश चाहिँ के हो भने, यसको जब डिस्क्रिप्सन चाहिँ के हो भने जस्ट कम्फोर्ट दिन्छ यसले। र कम्फोर्ट हामीलाई चाहिन्छ, हो कि होइन? होइन भने हामी जङ्गली हुन्थ्यौँ, जङ्गलै बस्थ्यौँ होला, अरू अरू केही गर्थ्यौँ होला। विज्ञानले हामीलाई बाहिर ल्यायो, सहरमा ल्यायो, हो कि होइन?
सुविधा दियो, छिटो छिटो एकअर्काको ठाउँमा पुग्ने सुविधाहरू दियो। त्यो तिनवटा कुरा दियो विज्ञानले, के अरे यो आधुनिक सभ्यताले वा पश्चिमले के दियो भने तिनवटा कुरा दियो, एउटा विज्ञान दियो, अर्थशास्त्र दियो, राजनीति दियो एक प्रकारको। त्यसको सार स्वरूपमा के दियो हामीलाई?
सुविधा।
सुविधा दियो हो। तर अहिले हेर्नुहोस् त, 2023 को तथ्याङ्क अमेरिकाका विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूमध्ये, विश्वविद्यालयका भन्दैछु, उच्च शिक्षामा पढ्ने विद्यार्थीहरूमध्ये 71%ले मानसिक समस्या छ मलाई भनेर रिपोर्टिङ गरे। कतिले? 71% reported psychological problems, mental problems in 2023. र 7जना मध्ये एकजना विद्यार्थीले आत्महत्या गरौँ कि भन्ने विचार गरे। हिजो मात्रै मैले सुन्दै थिएँ, डालसमा मात्रै एक वर्षमा करिब 50 जनाले आत्महत्या गर्छ। नेपालीहरू है, नेपालीहरू भन्दैछु, डालसको कुरा मात्रै भन्दैछु। जसले यो काम गरिरहेको छ नेपालीहरूको माझमा उसैको मुखबाट सुनेको हो, भनेको जसले मद्दत गर्ने काम गरिरहेको छ सबैलाई। अब पश्चिमले दिने कुरा सुविधा हो, पूर्वले दिने, नेपालले दिने चेतना हो। के हो? Comfort and consciousness. पूर्वले दिने के अरे पश्चिमले यहाँबाट विकास हुने के हो? हेड हो, ब्रेन हो अलिकति विकास हुने। हामीले दिने के हो? हार्ट हो, सोल हो, हृदय हो, हो कि होइन? र दुइटै भएनन् भने अहिले जे भएको छ त्यही हुन्छ। संवाद गर्ने, कनेक्सन गर्ने, हामीसँग सामाजिक सञ्जाल त धेरै छन् तर सामाजिकता भन्ने छैन। सोसल मिडिया धेरै छन् तर सोसल फिलिङ्स छैन। सोसल मिडिया धेरै भइकन पनि हामी एकदमै वैयक्तिक भएका छौँ, हो कि होइन? ठिक हो। यसको क्षतिपूर्ति केवल पूर्वले दिन सक्छ। तर समस्या के भने हाम्रो पूर्वका मान्छेहरू पनि यहीँका मात्रै किताब पढ्छन्, यहीँका मात्रै कुरा देख्छन्, यही मात्रै कुरा बुझ्छन्। हामीले दिन सक्ने, नेपालले पृथ्वीलाई दिन सक्ने योगदानको बारेमा त कसैलाई सोधखोज चर्चा केही पनि भएन, हो कि होइन? धेरै ठुलो विरोधाभास, प्याराडक्समा छौँ हामी होइन। तर समस्या के छ भने पूर्वको ज्ञान उदाएन भने पुरै पृथ्वी सकिन्छ, पश्चिम मात्रै होइन। पूर्व त सकियो सकियो, पश्चिम मात्रै होइन, यता पनि सकिन्छ। यो चाहिँ अध्यात्म चाहिँ के हो भने नि इस्ट मिट्स वेस्ट हो, पूर्व र पश्चिमको मिलन हो। विज्ञान र अध्यात्मको संयोग हो, मस्तिष्क र आत्माको संयोग हो यो। र यो कुरा बुझेनौँ हामीले भने हामी योभन्दा पनि बढी कमजोर हुँदै जान्छौँ। र हामी अहिले हिजोआज के नयाँ भाष्य बनाइरहेको छ, new narrative, being modern is being western भनिरहेछौँ हामी। Being modern does not mean being western. आधुनिक बन्नु पाश्चात्यपूर्ण बन्नु, पश्चिमेली बन्नु हो भन्ने भाष्य निर्माण भइरहेको छ, होइन? आधुनिक बन्नु भनेको नि विज्ञान र अध्यात्म दुईटैलाई लिएर हिँड्न सक्ने क्षमता राख्नु हो कि होइन? यसका लागि हामी जीवन विज्ञानबाट विश्वभरि कार्यक्रम गरिरहेका छौँ। यहाँहरूको माझमा पनि यिनै अभियानको सिलसिलामा हामी आयौँ। हामीले जीवन विज्ञानले 100 भन्दा बढी देशमा काम गर्छौँ। अस्ति डिसेम्बर 19मा दोस्रो विश्व ध्यान दिवसको उपलक्ष्यमा हामीले संयुक्त राष्ट्रसङ्घमा विश्वभरिका वैज्ञानिकहरू, आध्यात्मिक गुरुहरू, राजदूतहरू, सबै देशका राजदूतहरू, प्रतिनिधिहरूको माझमा नेपालले के दिन सक्छ त्यो विषयमा प्रस्तुति गरेका थियौँ युनाइटेड नेसन्समा। यहाँले त्यो हेर्न सक्नुहुन्छ। यहाँले चाहिँ हाम्रो यहाँ प्रेमजी हुनुहुन्छ, प्रेम श्रेष्ठजी जीवन विज्ञानको अन्तर्राष्ट्रिय संयोजक हुनुहुन्छ। अनि यता लोकजी हुनुहुन्छ, लोक तिवारीजी जीवन विज्ञान अमेरिकाको परिषदको प्रशिक्षक परिषदको संयोजक हुनुहुन्छ। उहाँहरूलाई यहाँले नम्बर टिपाउनु भयो भने ती भिडियोहरू यहाँलाई पठाइदिनु हुनेछ।
म यहाँलाई अनुरोध गर्छु यी बाबु नानीहरूलाई सबलाई ती भिडियोहरू देखाउनु। र किनभने नि नेपाल अब अगाडि आउनुपर्छ, हामी कमजोर होइनौँ, यो बुझ्नुहोस्। हामीलाई फेरि कसैले कमजोर बनाएको होइन। म जियो पोलिटिकल इत्यादि कुरामा भरोसै गर्दैन, भरोसा गर्नु पनि हुँदैन। अरूले मलाई कमजोर बनाएको छ भन्ने मान्छे अरूसँग लड्दा लड्दै मरेर सकिन्छ, त्यो मूर्ख हो। त्यो मै आफ्नै कारणले कमजोर भएको छु भन्ने थाहा पाउने व्यक्ति मात्रै बलवान बन्न सक्छ, हो कि होइन? अरूमा दोष देखेर मेरो जीवन सुध्रिँदैन। फलानु फलानाले खाएन है भनेर हिसाब किताब गरिराख्ने हप्ता दिनमा भने म पहिले आफै मर्छु, मैले आफूले खानुपर्छ पहिले, हो कि होइन? त्यो यहाँले हेर्नुहोला, हामीले जुन चेतना फैलाउन खोजेका छौँ, हामीले भनेको सबै नेपालले जीवन विज्ञान नेपालबाट जन्मिएको नेपालीहरूको आध्यात्मिक संस्था हो, नेपालको सम्पत्ति हो यो। यसमा हिमालयको हावा छ, चिसो हावा छ, जुनले पुरै मनुष्यलाई शान्त बनाउन सक्छ। त्यस कारणले हामी करिब स्थापनाको 14 वर्षसम्म नेपाल र अरू देशमा पनि काम गऱ्यौँ, तर एक रूपमा एकदम विशाल रूपमा हामीले the awakening project नाम गरेको अभियान, प्रोजेक्ट, परिकल्पना, परियोजना निर्माण गरेर हामी अहिले विश्व स्तरमा काम गर्न थाल्यौँ। The awakening प्रोजेक्टका भिडियोहरू यहाँले युट्युबमा सुन्न सक्नुहुन्छ। अङ्ग्रेजीमा ती भिडियोहरू आउँछन्, किनभने हामी विश्वभरि जानु पऱ्यो भने आज अङ्ग्रेजीका माध्यमबाट जानुपर्छ। त्यो the awakening project चाहिँ विश्वलाई कसरी जागृत गर्ने अब, किनभने जतिसुकै विज्ञानमा प्रगति गरौँ, म अर्थशास्त्रमा प्रगति गरौँ, जेसुकै सुख सुविधा जम्मै हुन् सबै, म चाहिँ अमर बनौँ। कोही व्यक्ति अमरै बन्लाले 1000 वर्ष बाँच्न सक्ने, 10,000 वर्ष बाँच्नाले, 1 लाख वर्ष बाँच्नाले, अहिले क्रायोनिक्सहरू आइरहेछन्, बाबुहरूलाई थाहा छ, नयाँ नयाँ कुराहरू, एआईले नयाँ कुरा दिएको छ, तर त्यो सबै प्रगति जम्मा 50% हो यो बुझ्नु होला। जबसम्म नेपाल जाग्दैन अर्को 50% प्रगति हुँदैन। हामी नेपालीहरूले पुर्याउन सक्ने योगदान नै यही हो। त्यही भएर यो योगदान, यी सबै योगदानलाई समेटेर विश्व मानवलाई हामी के दिन्छौँ र ग्लोबल कन्सियसनेसमा, विश्व चेतनामा हामी के योगदान गर्न सक्छौँ, कन्ट्रिब्युट गर्न सक्छौँ, यो हरेक नेपालीले सोच्नुपर्छ अब। किनभने हेर्नुहोस्, आज म मेरो घर, मेरो परिवार, मेरो ढाड, मेरो घुँडा, यो सोच्ने मान्छे बहुत काम गर्ने मान्छे हो। अब एकदम सानो हो मान्छे। हामी एकदम हाम्रो थट्सहरू ग्लोबल हुनुपर्छ। अब कहीँ कुनै एउटा देशमा जन्मेको सानो किरा कोभिड भन्छौँ नि हामी 19 हो, कोरोना भाइरस 19, त्यो एउटा देशमा जन्मेको सानो किराले विश्वभरि हल्लायो कि हल्लाएन? अनि सानो किराले विश्वभरि हल्लाउँछ भने नेपालमा जन्मेको यत्रो ऋषिहरूको ज्ञानले विश्व हल्लाउनु पर्दैन, हो कि होइन? ठिक हो। विचार गर्नुहोस्। अर्को, आजभन्दा करिब 40 वर्ष पहिले म एकदम हाम्रो पहाडी एउटा जिल्लामा गएको थिएँ। त्यहाँ त्यो गाउँमा स्वागत चाहिँ कोका कोलाले गरे। पहिलोचोटि कोका कोला खाएको मैले, कोकले। अनि मलाई लाग्यो कि बाफ्रे, यहाँ त मोहीको ठाउँमा कोक छ, यो के हो, कहाँ बनेको? मैले पत्ता लगाएँ कि यो त अमेरिकामा बनेको चिज रहेछ। पहिले सुरुमा त्यहाँबाट अमेरिकाको कोका कोला नेपालको घरमा पुग्छ, नेपालको अध्यात्म अमेरिकाको घरमा किन पुगेको छैन भने हामी नेपालीहरू काम गर्न छोड्यौँ। चिनी हालेको पानी चाहिँ घर घर पुग्ने, यत्रो विराट ज्ञान चाहिँ नपुग्ने। हामी कति कमजोर भयौँ, के गरेर बस्यौँ हामी? अस्ति एकजना मित्रले भन्दै हुनुहुन्थ्यो, म चाहिँ हेगलमाथि अनुसन्धान गर्दैछु। अब उहाँलाई केही भन्न त भएन, चाहिँ पोस्ट डक्टरल रिसर्च गरिराख्नु भएको छ। म उहाँलाई के भन्नु, अलि सूक्ष्म तरिकाले के भने भने महर्षि व्यासमाथि रिसर्च चाहिँ कसले गर्छ मलाई भनिदिनुहोस् त। महर्षि वाल्मीकिमाथि रिसर्च चाहिँ कसले गर्ने होला? तपाईँ हेगलमाथि गर्नुहोला, कार्ल मार्क्समाथि गर्नुहोला, तपाईँले चाहिँ माओमाथि गर्नुहोला, त्यो एकदमै राम्रो हो।
तपाईँले जोर्ज वासिङटनमाथि गर्नुहोस्, त्यो पनि राम्रो हो, तर महर्षि व्यासमाथि रिसर्च चाहिँ कसले गरिदिन्छ त्यो चाहिँ मलाई बताउनुहोस् न। तपाईँहरू यस्तो पढे लेखेको मान्छे, सबै पढे लेखेका अलिकति बुद्धिजीवीहरू, तपाईँ चाहिँ आफूलाई मोडर्न बनाउनको लागि पुरै नै वेस्टर्न नै बन्नुहुन्छ भने अनि देशलाई र यो सभ्यतालाई बचाउँछ चाहिँ कसले? हो कि होइन? त्यस कारणले हामीले जीवन विज्ञानको माध्यमबाट जुन कुरा अगाडि सारिरहेको छौँ मित्रहरू, यो नेपालको गौरव गरिमा र यहाँहरूको गौरव र गरिमाको विषय यसलाई हामी विश्वभरि उठाउँदैछौँ एकैचोटि। तर यो हामीले उठाएर उठ्दैन, हामी दुईजना चारजनाले के गरौँला, यहाँहरू सबैको साथ चाहिन्छ। खास भन्नुहुन्छ भने हामी साथ माग्न आएको हो। सहयोग शब्द जुन छ नि, योगा, सहयोग शब्द हेर्नु त के छ त्यसमा पछाडि योग छ कि छैन? छ। सहयोगमा, उपयोगमा के छ पछाडि? योग छ। उपयोग छ कि छैन भन्दा योग चाहिँ नभए पनि उपयोग चाहिँ गर न कमसेकम, कि योग गर्न नसके उपयोग, त्यही शब्द हो। आयोग शब्द हेर्नु त योग छ कि छैन? नियोग शब्द हेर्नु त योग छ कि छैन? प्रयोग शब्द हेर्नु त योग छ कि छैन? छ। प्रयोग पहिल्यै जानेर योग गर, ठिक छ? सके योग गर्नुहोस्, नसके प्रयोग गर्नुहोस्, उपयोग त गर्नु, सहयोग गर्नु। त यहाँहरू सबैको साथ सहयोग हामी लिनलाई हाम्रो लागि होइन, हाम्रो लागि केही पनि छैन। यो स्वार्थको विषय नै होइन। यो यदि स्वार्थको विषय हो भने मानव चेतनाको स्वार्थ हो यो। हामी निश्चित रूपमा स्वार्थी छौँ, किनभने हामी समस्त मनुष्यको हित हेर्न चाहन्छौँ। त्यति लोभी छौँ कि हरेक पृथ्वीको हरेक मानिस खुसी होस् त्यति चाहन्छौँ। हरेक व्यक्तिको खुसीका लागि हामी हदैसम्म लोभ गर्न तयार छौँ। तर यो लोभमा हाम्रो खुसी केही पनि लुकेको छैन। हामी मद्दत गर्न पाए खुसी हुन्छौँ। यो क्रममा नेपालको आर्थिक प्रगति हुन्छ, विश्व मानचित्रमा नेपाल एकदम राम्रोसँग स्थापित हुन्छ, ठिक छ, र पुरै विश्वले केही पाउँछ। किनभने हामी हात हतियार बेच्ने देश होइनौँ। हामीले हात हतियार अहिलेसम्म निर्यात गरेको छैन, हामी चेतना निर्यात गर्ने देश हौँ। यो बुझ्नु होला, हो कि होइन? पृथ्वीले हामीलाई हात हतियार निर्यात गर्यो नेपालले भनेर कहिल्यै पनि आरोप लगाउन सक्ने छैन। हामीले गर्यौँ भने हिमालको चिसो हावा, लुम्बिनीको शान्ति, पशुपतिको सक्रियता, पाथीभरा माताको आनन्द, माता जानकीको प्रेम, यसलाई हामी विश्वभरि पुर्याइदिउँ न। हाम्रो एक्सपोर्टेबल कमोडिटी यिनीहरू हुन्, यी निर्यातयोग्य वस्तुहरू चाहिँ यिनीहरू हुन्। भोलिबाट हुने चक्र विज्ञानमा यहाँहरू सबैलाई बिना बहाना आउन अनुरोध गर्छौँ, किनभने कि बहाना बनाएर बसौँ कि सफलताको बाटो खोजौँ। Either you seek excuse or you seek success. You cannot have both. दुईटै हुन सक्दैन। हामी बडो मुस्किलले कति मेहनतका साथ मित्रहरूले यो कार्यक्रम यहाँ राख्नु भएको छ। हामी यति प्रिबुक्ड छौँ, यति धेरै व्यस्त छौँ हाम्रो कार्यक्रममा कि फेरि टेक्सास कहिले आउने हो थाहा छैन यो कार्यक्रम। त्यस कारणले यहाँले कमसेकम परिवारबाट एकजनाले गर्नुहोस्, कमसेकम एकजनाले। होइन म भ्याउँदिनँ भन्ने बहाना बनाउन धेरै आउँछ। अङ्ग्रेजीमा एउटा भनाइ छ, instead of finding 100 reasons not to do, find one reason to do it and just do it. ठिक छ। हामी भोलिबाट हुने चक्र विज्ञानमा मात्र आफ्ना चक्रहरू ठिक बनाउन मात्रै सिक्दैनौँ, पुरै मानव चेतनालाई कसरी भर्ने त्यो तालिममा प्रवेश गरिन्छ। ठिक छ। हामीसँग एकैचोटि ग्लोबल पर्सपेक्टिभ आउँछ, वैश्विक दृष्टि आउँछ हामी कहाँ। र हाम्रा ऋषिहरूको दृष्टि वैश्विक दृष्टि हो, किनभने वसुधैव कुटुम्बकम कसले भन्यो? The whole universe is my family, हो कि होइन? वसुधैव कुटुम्ब, वसुधा भनेको पृथ्वी मात्रै होइन, वसुधा भनेको पुरै ब्रह्माण्ड मेरो परिवार हो, हो कि होइन? हाम्रो परिवार यो हो भने परिवारलाई पुर्याउनु पऱ्यो नि त, हाम्रो परिवारलाई हेर्नु पऱ्यो नि। ठिक छ, परिवारका अरू सदस्यहरू काम गर्नुहोस्, कमसेकम एउटा परिवारको एकजना सदस्य चक्र विज्ञानमा बस्नुहोस्। यहाँहरूलाई निम्तो, अनुरोध, सुझाव, सल्लाह। मित्रहरू, यो अत्यन्तै शुभ अवसर, यसका लागि यहाँहरूलाई, यो परिवारलाई धेरै धन्यवाद। यो अत्यन्तै शुभ क्षण। यति भन्दै म मेरो वाणीलाई यहीँ विश्राम दिन्छु। धन्यवाद। हरि ओम।